स्टोरिज दिन्छौँ। न्युज भन्ने त अब त्यो कमन उयसमा छ, तर हाम्रो जर्नलिजमको यो पार्लेन्समा चाहिँ हामी स्टोरिज भन्छौँ यसलाई। स्टोरी टेलिङ चाहिँ कसरी चाहिँ अब मान्छेलाई, अडियन्सलाई, आफ्नो रिडर्सलाई इन्गेज गराउने चाहिँ स्टोरी टेलिङ हो, त्यो न्युज राइटिङ भन्दा।
अनि यो कलम भयो। जस्तै अब कोही कोही बेला एडिटर्सहरूले भन्छ यो स्टोरी चाहिँ डिसीमा पठाउनु भन्छ। सो डिसीमा पठाउनु भनेको के भन्दाखेरि दुईवटा कलमको, डबल कलमको।
तत्वावधानमा आज मिरिकमा पत्रकारिता एवं फोटोग्राफीमाथि एक दिवसीय कार्यशाला सम्पन्न भयो। कार्यशालाको अध्यक्षता मिरिक प्रेस क्लबका अध्यक्ष दीप मिलन प्रधानले गर्नुभएको थियो। कार्यशालामा पत्रकारितामाथि वरिष्ठ पत्रकार एवं सिलगढी जर्नलिस्ट क्लबका अध्यक्ष प्रमोद गिरी, फोटोग्राफी अंग्रेज टेलिग्राफ अंग्रेजी समाचार पत्रका वरिष्ठ पत्रकार विवेक छेत्री लगायत अन्य पत्रकारहरूले आआफ्ना महत्त्वपूर्ण अनुभवहरू साझा गर्दै पत्रकारिता सम्बन्धी विभिन्न तथ्यहरूमाथि प्रकाश पारे। यी पत्रकारहरूले मिरिक प्रेस क्लबद्वारा आयोजित कार्यशालाको प्रशंसा गर्दै यस्ता कार्यक्रमले पत्रकारितामा चासो राख्ने नयाँ युवा वर्गलाई प्रोत्साहन प्रदान गर्ने बताए। पत्रकारिता फोटोग्राफी सम्बन्धमा मिरिकका फोटोग्राफ पत्रकार दिव्यदर्शी छेत्रीले उपस्थित युवा पत्रकारहरूलाई व्यापक जानकारी दिए। यस अवसरमा मिरिक क्षेत्रका पत्रकारिता एवं फोटोग्राफीमाथि चासो राख्ने गण्यमान्य व्यक्तिहरू लगायत युवा पत्रकारहरूको धेरै संख्यामा उपस्थिति रहेको थियो। मिरिक प्रेस क्लबको पक्षबाट कार्यशालामा भाग लिने प्रशिक्षणार्थीहरूलाई स्मृति चिन्ह एवं प्रमाणपत्र पनि प्रदान गरियो।
है। र अब म लगभग 1995को लास्ट, 96को फर्स्टदेखि नै मैले अब यो जर्नलिजम, विशेष म नेपाली पेपरबाट नै सुरु गरेको है। अब त्यसमा हाम्रो नेपाली पेपरमा जस्तो प्रकारले अहिले विवेकले भन्नुभयो कि के अरे अर्गनाइज्ड वेमा इङ्ग्लिस पेपरहरू अर्गनाइज्ड वेमा चल्छ, उनीहरू एकदमै प्रोफेसनली अगाडि बढ्छ। तर हाम्रो नेपाली जर्नलिजम त्यो टाइपको छैन, कसै माने त्यो सिक्ने इन्भाइरोमेन्ट नै छैन है। कसैले कसैलाई सिकाउँदैन पनि, आफू जो सिक्यो, आफूले जे जान्यो त्यो नै र आफै हो। तपाईँ आफैले आफैलाई सिकाउनु पर्यो र आफैले आफै नै माने सिक्नु पर्यो। त्यस्तो अवस्थाबाट नै गुज्रिएर अहिलेसम्म अब चलिरहेको छ, यहाँ यो ठाउँसम्म आइसकेको छ है। र अब तपाईँहरूले बोलाउनु भयो, मिरिक प्रेस क्लबले गेस्ट बनाएर बोलाउनु भयो। घरिघरि त्यहाँ लाग्छ, त्यहाँ के अरे गेस्ट बनाएर बोलाउँदाखेरि चाहिँ के लाग्छ भन्दाखेरि के पनि अब चाहिँ बुढो भएछु जस्तो पनि लाग्यो क्या त, किनभने अलिकति गेस्टहरूलाई त अलिक बुढो बुढो टाइपकै मान्छेहरूलाई बोलाउँछ नि त, त्यसले गर्दाखेरि त्यो पनि लाग्यो। र हामी अलिकति रिपोर्टरहरू अलिक क्रुएल जस्तो पनि लाग्छ आफैलाई क्या त, अलिकति निर्दयी क्रूर क्या, के भन्छ, एउटा गाडी लड्यो अरे, गाडी एक्सिडेन्ट भयो, 5जना मऱ्यो, अरे रिपोर्टर दामी न्युज, त्यो खालको क्या त हाम्रो त्यो टाइपको छ हाम्रो। त्यसले गर्दाखेरि यस्तो कुराहरूलाई पनि तपाईँहरूले अलिकति के अरे तपाईँहरू जो मसिनो मसिनो हुनुहुन्छ, तपाईँहरू के साँच्ची नै जर्नलिजमलाई नै अगाडि बढाउने, तपाईँहरू पेसा यसलाई नै बनाउने हो? के छ इन्ट्रेस्ट, के छ, के कस्तो रिपोर्टिङ गर्नु मनपर्छ जस्तो लाग्छ भाइ तिमी? केलाई चाहिँ माने मजा आउँछ नि, एउटा इन्ट्रेस्टिङ माने न्युज यो यस्तो हुनुपर्छ भन्ने लाग्छ कहीँ कुनै त्यस्तो प्रकारले म यो फिल्डमा, जस्तै अब सायद तपाईँलाई फुटबल या त स्पोर्ट्समा तपाईँको रुचि, अब अघि के अरे उसले विवेकले भन्नुभयो नि कि बिट छुट्टिएको हुन्छ क्या त, प्रत्येक क्षेत्र छुट्टिएको हुन्छ नि, कसैलाई क्राइम खालि त्यो काटेको मारेको पुलिस त्यो मात्रै त्यो बिट दिन्छ एकजनालाई ठुल्ठुलो उयसतिर। तर हाम्रो यहाँनिर सब हामी नै हो, काटेको मारेको पनि हामीले न्युज गर्नुपर्छ, पोलिटिकल लिडर बोलेको पनि हामीले गर्नुपर्छ, स्पोर्ट्स पनि हामीले नै गर्नुपर्छ। तपाईँलाई केमा इन्ट्रेस्ट छ?
जुन मौका दिनुभयो अथवा तपाईँहरू अगाडि हामी एटलिस्ट केही अनुभव सेयर गर्नु सक्छौँ भन्ने एउटा योग्य सम्झिनु भयो, त्यसको लागि अर्गनाइजिङ कमिटीलाई है कि हामी चारैजना पत्रकारहरूलाई प्रतिनिधि गर्दै तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मिरिक प्रेस क्लबलाई बिग thank you. र अर्को कुरो मलाई के लाग्यो भने नि, यहाँ मलाई एकछिन एक विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँको मैले चरण स्पर्श गर्नु पर्थ्यो, तर म अहिले गर्छु। माधव सर मेरो गुरु पनि हुनुहुन्छ, उहाँले मलाई चेला मान्नुभयो कि भएन कहिले थाहा छैन मलाई। अघि सर तपाईँलाई नमस्ते। अनि उहाँ र मेरो एसोसिएसन धेरै पुरानो हो, उहाँ एकदम विशिष्ट पत्रकार हुनुहुन्छ, राम्रो साहित्यिक पनि हुनुहुन्छ उहाँ। अनि मैले कसरी यो कुरालाई लिइरहेको छु भने विवेकको कुरालाई तपाईँले राम्रो बुझ्नुपर्छ। विवेकको कुरा तपाईँले एकदम त्यो कुरा रेकर्डिङ गरेर तपाईँले राख्नु भएको छ र घर राति सुत्नु अगाडि सुन्नुभयो भने मोटामोटी जे जे चाहिन्छ, जुन एउटा 20,000 दिएर जे जर्नलिजम तपाईँ 3 महिनाको कोर्स गर्नुहुन्छ त्यो उसले 1-1.5 घन्टामा बोलिदियो क्या। अनि तर अब कुरा के भयो भने चाहिँ सिरियसली लिनु पऱ्यो नि त, मुखसम्म त कसैले पुऱ्याइदिनु सक्छ नि त, लिनु त आफै पऱ्यो नि त। तपाईँले सलो गर्ने कि नगर्ने त्यो एउटा कुरा हो है। त्यही कुरालाई मोहनजीले अलिक राम्रो प्रकारले भन्नुभयो है। अनि म तर के लागिरहेको छ भने मलाई हो जर्नलिजम एकदमै सिरियस बिजनेस भएको कारणले गर्दाखेरि हामी सिरियसली कुरा गर्नुपर्छ। अनि म फेरि भन्दैछु, I repeat, let me reiterate, journalism चाहिँ सिरियस बिजनेस हो क्या। अघि मोहनज्यूले एउटा कुरा के गर्नुभयो भने जबसम्म हामी लेख्दैनौँ बोल्दैनौँ त्यो मेरो प्रपर्टी हो क्या। जब म लेख्छु अनि जब म अथवा देखाइसक्छु त्यसमा you don't have any control क्या। यसले मेक अर ब्रेकको कुरा गर्छ क्या। र हामी मेकपट्टि नै जानु पऱ्यो नि त, ब्रेकपट्टि नजाउँ। Let's not to indulge, let's not discuss negativity. तर मलाई के लागिरहेको छ भने हाम्रो सासानो भाइ बहिनीहरू छ, हामी छौँ क्या। अब म पनि एकछिन बोलेर जान्छु, तपाईँहरू पनि आफ्नो आफ्नो घर जानुहुन्छ, बेलुका आफ्नो स्टोरी लेख्नुहुन्छ। तर के भने एउटा आत्मीयता अलिकति हामी यहाँनिर नभएको जस्तो लागिरहेको छ क्या। त्यही कारण म सासानो कतिजनालाई म ह्यान्डपिक गरेर म उठाउनु चाहन्छु काइन्डली। त्यसको अगाडि म आफ्नो परिचय दिन चाहन्छु, म को हो त, विवेक को थियो त, मोहन को।
कस्तो खालको स्टोरिज दिन्छौँ। न्युज भन्ने त अब त्यो कमन उयसमा छ, तर हाम्रो जर्नलिजमको यो पार्लेन्समा चाहिँ हामी स्टोरिज भन्छौँ यसलाई। स्टोरी टेलिङ चाहिँ कसरी चाहिँ अब मान्छेलाई, अडियन्सलाई, आफ्नो रिडर्सलाई एन्गेज गराउने चाहिँ स्टोरी टेलिङ हो। त्यो न्युज राइटिङ भन्दाखेरि पनि स्टोरी टेलिङ चाहिँ इम्पोर्टेन्ट। I forward this.
यो कुराहरू चाहिँ अलिकति हामीले बुझ्यो भने चाहिँ we will understand. कसैले हामीलाई सोध्यो भने what is the news पेपरको के हो है। सो this is it है। फोलियो, हेडलाइन दिएको हुन्छ, नाम आएकोलाई बाइलाइन भनिन्छ, फोटोग्राफ त हुन्छ हुन्छ, then is a caption है, एन्ड यो अलिक क्लियर भयो article. So this is how a newspaper is. So एउटा न्युज पेपर हेर्दाखेरि I think यो टर्म्सहरू पनि एउटा, किनभने आफू प्रोफेसनल भएपछि कुनै काम प्रोफेसनली गर्दाखेरि आफूले सबै कुरा जानेको हुनुपर्छ र आफ्नो पेपर, आफ्नो न्युज पेपर पनि आफूले डिस्क्राइब गर्नु सक्नुपर्छ टेक्निकल टर्म्समा। सो एज अ प्रिन्ट मिडियामा यो सबै कुराहरू तपाईँहरूलाई भन्छु। नेक्स्ट स्लाइड प्लिज है। त कोही कोही कतिवटा न्युज पेपरमा यसरी लेखेको हुन्छ, एकदेखि उतासम्म, कोहीले क्याप्सनमा लेखेको हुन्छ, कोहीले यसरी लेखेको हुन्छ। यसलाई चाहिँ हामी हेडलाइन भन्दैनौँ, यसलाई चाहिँ ब्यानर भन्छौँ। This is a banner. So यसमा दुईवटा ब्यानर भएको छ है, and this could be the lead story. त्यसपछि तपाईँले हेर्नुहोस् न्युज पेपरमा जहिले पनि हेर्दाखेरि यस्तो, यसलाई कलम भनिन्छ, कलम है। सो कलममा पनि उनीहरूले एकखेप सिफ्ट गरेको थियो क्या, but there were lot of issue. So सबैजना अहिले मोरलेस 8 कलममै जान्छ।